बेलबारी नगरपालिकाले नागरिकलाई गुणस्तरीय स्वास्थ्य सेवा उपलब्ध गराउने उद्देश्यले नगर अस्पतालको पूर्वाधार तथा सेवा विस्तारमा उल्लेखनीय लगानी गर्दै आएको छ। आर्थिक स्रोतको सीमितताबिच पनि स्वास्थ्य सेवालाई प्राथमिकतामा राख्दै नगरपालिकाले अस्पताललाई थप व्यवस्थित र प्रभावकारी बनाउने प्रयास गरिरहेको छ। बेलबारी–४ स्थित नयाँ भवनमा सञ्चालन भइरहेको बेलबारी नगर अस्पताल भौतिक पूर्वाधार र संरचनागत सुविधाका हिसाबले 15 शय्याको सुविधा सम्पन्न अस्पतालका रूपमा विकसित भएको छ। २०७९ सालदेखि बेलबारी–१ मा ओपिडी सेवासहित सञ्चालन सुरु भएको अस्पताल सानो संरचनाका कारण भाडाका कोठामा प्रयोग गर्न बाध्य थियो। तर नयाँ भवन निर्माणपछि २०८२ साल साउन १७ गते औपचारिक रूपमा सेवा स्थानान्तरण गरी हाल आफ्नै सुविधा सम्पन्न भवनबाट सेवा प्रवाह भइरहेको छ। अस्पताल प्रमुख डाक्टर प्रवास थापाका अनुसार अस्पतालप्रतिको विश्वास, सहज पहुँच र सेवा विस्तारका कारण बिरामीको संख्या निरन्तर बढिरहेको छ। गर्मी मौसमसँगै विभिन्न स्वास्थ्य समस्याका बिरामीहरूको चाप पनि बढेको उनले बताए।
अहिलेको स्थितिमा चाहिँ नगर अस्पताल अलि व्यस्तै रहेको अवस्था छ। अहिले फेरि यो गर्मीयाम बढेसँगै चाहिँ विभिन्न प्रकारको बिरामीहरू आउने क्रम चाहिँ एकदमै बढ्दो पाइरहेको छौँ हामीले। सँगसँगै हामी त अब व्यस्त हुने भइ नै हाल्यौँ। हाम्रो नगर अस्पतालमा चाहिँ के छ भने पहिला हामी पुरानो ठाउँ 1 नम्बर वडामा थियौँ। यता हामी नयाँ ठाउँमा चाहिँ बुधबारे–४ मा हजुरको श्रावण 17 गतेदेखि हामी सरेको हो। 82को श्रावण 17 गतेबाट 8-9 महिना, 9-10 महिना जति भयो होला। अब यता आएदेखि चाहिँ हाम्रो इन्फ्रास्ट्रक्चर चाहिँ हामीले एकदमै राम्रो पाएको छौँ। यहाँ पहिलाभन्दा स्पेसियस छ। कामको प्रेसर लोड त त्यही नै हो, तर अलिकति खुला रूपमा काम गर्न पाइरहेको जस्तो चाहिँ लागिरहेछ।
हाल अस्पतालमा 3 जना मेडिकल अफिसर कार्यरत रहे पनि बढ्दो बिरामी संख्याका कारण थप जनशक्तिको आवश्यकता महसुस हुन थालेको छ। विशेष गरी सुगर, प्रेसर, रुगाखोकी तथा मौसमजन्य स्वास्थ्य समस्याका बिरामी बढी आउने गरेका छन्। सीमित जनशक्ति भए पनि आवश्यकता अनुसार अधिकतम सेवा दिने प्रयास गरिरहेका छौँ, डाक्टर थापाले बताए। स्वास्थ्य बीमा कार्यक्रमले स्थानीय नागरिकलाई ठूलो राहत पुर्याइरहेको अस्पतालले जनाएको छ। बीमा अन्तर्गतका औषधि तथा उपचार सेवा नियमित रूपमा उपलब्ध गराइँदै आएको छ। साथै थाइरोइड, भिटामिन डी लगायतका विशेष परीक्षण समेत अस्पतालमै हुन थालेपछि बिरामीहरूलाई विराटनगर वा अन्य ठूला अस्पताल धाउनु पर्ने बाध्यता हट्दै गएको छ।
अब हाम्रो नगर अस्पतालको बारे अलिकति जानकारी दिन चाहेँ मैले चाहिँ। पहिला हाम्रो के छ भने हाम्रो नगरपालिकाको अधीनमा रहेको अस्पताल हो यो चाहिँ। यहाँ सेवाहरू के कस्तो कुरा छन् भन्ने कुरा आउँछ। पहिला त सेवाहरूको कुरा गर्दाखेरि हाम्रो यहाँ बिमा कार्यक्रम चल्छ। बिमा भनेपछि जस्तै हाम्रो यहाँ जति पनि चेक जाँच गर्न आउनुहुन्छ उहाँहरूलाई चाहिँ हामीले निःशुल्क नै त्यो सेवा उपलब्ध गराइरहेको छौँ। र सँगसँगै यहाँ सम्भवतः यहाँ हुन सक्ने कुराहरू हामी यहीँ नै गर्छौँ। त्यसको लागि हामी यहाँ 3 जना चिकित्सकहरू अहिले छौँ। 3 जना चिकित्सक र सरदर 15-20 जना जति अरू चाहिँ प्यारामेडिकहरू हुनुहुन्छ र अन्य स्टाफहरू हुनुहुन्छ, काउन्टरको स्टाफहरू हुनुभयो, अरू हाम्रो गार्डदेखि लिएर हाम्रो अरू स्टाफहरू पनि हुनुहुन्छ, प्रशासनको एकजना हाम्रो छुट्टै हुनुहुन्छ। बिमा गर्दाखेरि पाइने सेवा सुविधाहरू एक्चुअल बिरामी जो हुनुहुन्छ उहाँहरूलाई एकदमै फलदायी नै लाग्छ मलाई चाहिँ। बिमाबाट पाइने दबाईहरूको कुराहरू गर्ने, बिमाबाट हुने सबै जाँचहरूको कुरा गर्दा चाहिँ सकभर सबै जाँच फ्री भन्ने चाहिँ हुँदैन, सबै दबाई फ्री भन्ने चाहिँ हुँदैन। किनभने बिमाले हामीलाई जम्मा 1300 चान्चुन कति दबाई मात्र फ्रीमा दिएको हो। अब दबाई त दसौँ हजार छन्, त्यो मध्ये चाहिँ हजुरको 1300 समथिङ दबाई मात्र चाहिँ बिमामा पर्ने हो। अब बिमामा पर्ने दबाईले सबै बिरामी निको हुनुहुन्छ भन्ने नि हुँदैन। त्यसकारणले कहिलेकाहीँ चाहिँ बिमादेखि बाहिरको दबाई पनि चलाउनु पर्ने आवश्यकता पर्छ। तर सकभर सकेसम्म चाहिँ बिमाकै दबाई चलाउने र यतापट्टि जाँचको कुरा गर्दाखेरि चाहिँ टेस्टहरू लगभग जस्तै हजुरको बेसिक टेस्टहरू त सबै परि नै गयो, त्यो बिमाबाटै हुन्छ। बेसिक टेस्टहरूदेखि बाहेक चाहिँ स्पेसलाइजेसन अलिकति स्पेसलाइज टेस्टहरूको कुरा गर्दाखेरि चाहिँ जस्तै भिटामिन डीहरू, थाइरोइडहरू, यो चाहिँ नगर अस्पताल जस्तो संरचनामा चाहिँ यत्तिको लेभलको टेस्ट हुनु चाहिँ राम्रै कुरा हो खासमा चाहिँ। यसको लागि नभए प्रादेशिक अस्पताल या जिल्ला अस्पताल धाउनु पर्ने हुन्थ्यो पहिला।
त्यो सेवा चाहिँ अहिले हामीले यहीँबाटै दिइरहेको छु मैले।
अस्पतालमा कहिलेकाहीँ औषधि तथा स्वास्थ्य सामग्रीको अभाव देखिने गरेको भए पनि त्यसको प्रमुख कारण सार्वजनिक खरिद प्रक्रिया रहेको डाक्टर थापा बताउँछन्। आवश्यक सामग्रीको आपूर्ति व्यवस्थापनलाई थप सहज बनाउन स्थानीय सरकारको सहयोग अपेक्षित रहेको डाक्टर थापाले बताए।
अब एफिसियन्सीको कुरामा चाहिँ कस्तो हुन्छ भने हाम्रो यो प्राइभेट होइन, हाम्रो यो सरकारी हो। सरकारी भन्ने बित्तिकै केही प्रोसेसहरू हुन्छ, त्यसको अलिकति मापदण्डहरू चाहिँ प्रोटोकलहरू त फलो गर्नुपर्ने हुन्छ। अब आज कसैबाट हामीले सामान मगायौँ भने त्यो सामान भोलि नै तुरन्त पेमेन्ट भन्ने त्यस्तो हुँदैन। फेरि के छ भने बिमाले हामीले दाबी गरेको रकमको भुक्तानी दिएपछि अनि बल्ल चाहिँ हामीले हाम्रो भेन्डरहरू या आपूर्तिकर्तालाई चाहिँ हामीले पैसा दिने गरेको या उहाँहरूको चाहिँ हामीले रकम निकासा गर्ने गरेको छ। अब यसमा बिमाले नै हामीलाई चाहिँ के छ भने हामीलाई मात्र नभएर नेपालभरि नै बिमाको चाहिँ हजुरको 8 महिनादेखि 12 महिनासम्म लाग्ने पैसा आउन त्यो एकदमै समस्या छ। त्यो समस्याले हामीलाई यहाँ कस्तो असर गर्छ भने सामान सकिन्छ, केमिकल सकिन्छ, दबाई सकिन्छ, तुका तु चाहियो, यो त अस्पताल हो, अरू कुरा जस्तो भोलि गरौँला पर्सि गरौँला भन्ने हुँदैन। तर पेमेन्टको इस्युले गर्दाखेरि चाहिँ अलिकति यो कहिलेकाहीँ चाहिँ सामानहरू टाइममा नआइपुगेको, दबाईहरू टाइममा नआएको, जस्तै अस्ति भर्खरै पनि एक्सरे फिल्म चाहिँ निकै दिनको लागि उपलब्ध भएन भन्ने कुरा सुन्नुभयो होला। त्यो पनि सबै यही यो पेमेन्टले गर्दाखेरि भएको अलिकति समस्याहरू छ। अब यसलाई चाहिँ बिस्तारै नगरपालिकाले अलिकति समन्वय गरेर चाहिँ यसलाई अलिक सहजीकरण गरिदिनुहुन्छ भन्ने आशा गरेको छु। मैले अघि भने हामीसम्म 3 जना चिकित्सक छु मैले फुल टाइम काम गर्ने। अब 3 जनामा पनि अहिले चाहिँ एकजना चिकित्सकलाई चाहिँ हामीले बाहुनी प्राथमिक स्वास्थ्य सेवा केन्द्रमा त्यहाँ पठाउनु परिरहेछ भनेपछि 2 जनाले यहाँ फुल टाइम सर्भिस दिइरहेको जस्तो स्थिति छ। अब जनशक्ति अरू पनि जस्तै सेवा दिनको लागि त सेवा छ, तर म्यान पावर पुगेन भने अलिकति ढिला चाहिँ हुन जान्छ। किनभने यतापट्टि बाहिर 100 जना बिरामी यदि लाइनमा हुनुहुन्छ तर भित्र चेक गर्ने मान्छे एकजना मात्र हुनुहुन्छ भने त अभियसली 100 नम्बरमा पर्ने बिरामीको त पालो अलिकति ढिलो नै आउने भयो। त्यसको लागि चाहिँ म्यान पावर नै हो, छिटो छरितो हुनको लागि चाहिँ म्यान पावर चाहियो। र अब म्यान पावर मात्र भएर नि भएन, त्यसपछि दक्ष नै हुनु पर्यो। अब क्वालिफाइड हुनलाई फेरि क्वालिफिकेसन नभएकोहरू यहाँ हुनुहुन्छ भन्ने कुरा होइन, सबै क्वालिफाइडै हुनुहुन्छ, क्वालिफिकेसन भरै आउनु भएको। तर बेला बेलामा चाहिँ के हुँदो रहेछ भने हजुरको यो ट्रेनिङहरू हुन्छ, त्यो ट्रेनिङहरू चाहिँ त्यो चाहिँ चाहिरहन्छ, त्यो चाहिँ सबैलाई चाहिन्छ, हामीलाई पनि चाहिन्छ, हाम्रो अरू स्वास्थ्यकर्मीलाई पनि चाहिन्छ। अनि ट्रेनिङको लागि चाहिँ हामीलाई नगरपालिकाबाट स्वास्थ्य शाखाबाट अलिकति त्यो समन्वय गरिदिनु पर्ने हुन्छ। र यो ट्रेनिङदेखि लिएर सबै कुरामा म्यान पावरहरूदेखि लिएर सबै कुरा हामीलाई पर्याप्त नभएकोले चाहिँ अलिकति समस्या चाहिँ आएकै छ अहिले। त्यो कुरामा चाहिँ मलाई अलिकति कम्प्लेन पनि आइरहेको हुन्छ घरिघरि, हाम्रो सेवाग्राहीहरूबाट त्यो कम्प्लेन चाहिँ आउने गरेको छ। अब हामीले सक्दो आफूले जति हामीले गर्न सक्छौँ म्यानेज यहाँबाट त्यति चाहिँ गर्छौँ। अब यहाँ कसैको त्यस्तो केही बिरामीहरूको त्यस्तो हामीले गर्न सकेनौँ भने चाहिँ प्रेषणको पनि सेवा रहेको छ हाम्रो चाहिँ। प्रेषणको सुविधा भने चाहिँ रिफरल सेन्टर हो हाम्रो यो चाहिँ। जस्तै यहाँ नभएको बिरामीलाई चाहिँ हामीले सरकारले तोकेको ठाउँमा चाहिँ जहाँ जहाँ बिमा सेवा उपलब्ध छ त्यहाँनिर चाहिँ हामीले रिफर गर्न पाउँछौँ। यता सरिकन चाहिँ नयाँ कुरा के थप भएको छ त पुरानो भन्दाखेरि इमर्जेन्सी सेवा हामीले 24 घन्टा खुला भनेर भनेका छौँ। तर इमर्जेन्सीमा के छ भने एकजना प्यारामेडिक, एकजना नर्सिङ स्टाफ, एकजना हेल्थ एसिस्टेन्ट, एकजना ल्याबको, एकजना एक्सरेको हामीले सकेसम्म अब म्यान पावर अघि भने मैले म्यान पावरले पुगेसम्म चाहिँ हामीले राखेका छौँ। अब डाक्टर हुनु भएन इमर्जेन्सीमा राति भन्ने कुराहरू आउँछ। अब डाक्टर हुनको लागि त अघि नै भने मैले दुईजनाले अहिले 24 घन्टा हेरिरहेको अवस्था छ। त्यसमा चाहिँ ओपिडी समय गरिसकेपछि रातिको लागि चाहिँ हामीसित म्यान पावर नभएरै हो। हामीले चाहिँ अब फेरि राति नाइट ड्युटी कोही डक्टरलाई खटाउँदा भोलि उहाँलाई अफ दिनुपर्ने, अनि भोलि त्यसपछि उहाँको साटो कसले गर्ने, यो प्राविधिक अलिकति यो समस्याले गर्दाखेरि चाहिँ डक्टर चाहिँ अहिले हाम्रो इमर्जेन्सी सर्भिसमा हामी कसरी गरिरहेको छौँ भन्दाखेरि सक्दो म्यानेज गर्ने भन्दाखेरि जस्तै अनकलमा बस्छौँ हामी। अनकलमा चाहिँ राति 12, 1 बजे, 2 बजे जतिखेर भए पनि उहाँहरूले हाम्रो प्यारामेडिकलले चाहिँ हामीलाई सबै सुरु बिरामी आएदेखि उहाँहरूको के टेस्ट पठाउनु पर्ने, के कस्तो अवस्था छ, त्यो सबै चाहिँ हामीलाई जानकारी गराउनुहुन्छ र त्यो अनुसारले चाहिँ हामीले हाम्रो इन्स्ट्रक्सन दिन्छौँ र हाम्रो इन्स्ट्रक्सन फलो गरेर चाहिँ उहाँहरूले बिरामीलाई हेर्ने गर्नुभएको छ। अहिले चाहिँ अब कुन प्रकृतिको बिरामी आउनुहुन्छ भन्ने कुरामा चाहिँ हाम्रोमा यस्तो छ, अब हजुरको कि कम्युनिकेबल नन कम्युनिकेबल डिजिज भन्ने हुन्छ होइन। अब हाम्रोमा चाहिँ नन कम्युनिकेबल डिजिज जस्तै कि दीर्घकालीन रोगीहरू हुनुहुन्छ, सुगरको बिरामी, प्रेसरको बिरामी, उहाँहरू चाहिँ अत्याधिक आउनुहुन्छ र उहाँहरू चाहिँ चेक जाँच भन्दा पनि नियमित दबाई लाने हिसाबले आउनुहुन्छ। कहिलेकाहीँ परामर्श गर्नु पऱ्यो, धेरै नै जस्तै रोगमा चाहिँ तलमाथि केही देखियो भने मिलाउन सक्नेसम्म जति हामीले मिलाउने, यदि सकिएन अलिकति उहाँले चाहिँ अलिकति विशेषज्ञ चिकित्सकको परामर्श नै लिनुपर्ने जस्तो हामीलाई लाग्यो भने चाहिँ हामीले उहाँहरूलाई चाहिँ रिफर गर्ने गरेको छ। इमर्जेन्सीमा आएको बिरामी या हाम्रो ओपिडीमा आएको बिरामीलाई चाहिँ सकेसम्म यहाँ गर्ने, नसके रिफर गर्ने भन्यौँ। त्यही पनि अलिकति भए पनि सहज होस् भन्ने हिसाबले चाहिँ अहिले जस्तै विगतको 2-3 वर्षदेखि चाहिँ हाम्रो नोबेल मेडिकल कलेजबाट चाहिँ हप्ताको 3 दिन विशेषज्ञ पनि आउनुहुन्छ। जस्तै कि सोमबार हाम्रो महिला विशेषज्ञ आउनुहुन्छ, मङ्गलबार बच्चा सम्बन्धीको विशेषज्ञ र बुधबार चाहिँ हाड जोर्नी विशेषज्ञ आइरहनु भएको यहाँहरू सबैलाई यो बारेमा जानकारी हुनुहुन्छ। अब उहाँहरूले पनि सक्दो यहीँ गर्ने, अब सानोतिनो कुरालाई पनि किन चाहिँ बिरामीहरूले सास्ती खेप्ने होइन, अब यहाँदेखि टाढा टाढा त जानु नपरोस् भनेर अब त्यो उहाँहरू यहाँ आएर पनि यदि त्यो सम्भव भएन भने चाहिँ त्यसपछि चाहिँ हामीले गर्ने भनेको रेफर नै हो। अब यो सबै कुराहरू गरिराख्दाखेरि अन्त्यमा चाहिँ के भन्न चाहे भने अब नगरपालिकाको अस्पताल हो, हेर्नुहोस् हाम्रो बेलबारी नगर अस्पताल, यो तपाईँ हाम्रै आफ्नै ठाउँ भएकोले म यहाँको स्थानीयकै नाताले पनि ठाउँ चाहिँ हामी आफैले बनाउने हो। त्रुटिहरू छन् थुप्रै, यो मैले नै मान्नुपर्छ, तर यो सबै त्रुटिहरूलाई चाहिँ कसरी हुन्छ, प्राविधिक त्रुटि छ भन्ने त्यही हिसाबले होइन, सामानहरूको चाहिँ अलिकति अभाव छ भने त्यही हिसाबले हरेक कुरालाई त्यसलाई चाहिँ एनालाइसिस गर्दै चाहिँ त्यसलाई कसरी हुन्छ हामीले चाहिँ यसलाई राम्रो बनाउँदै लानुपर्छ।
बेलबारी 9 स्थित बाहुनी प्राथमिक स्वास्थ्य केन्द्रमा समेत नगर अस्पतालबाट चिकित्सक सेवा उपलब्ध गराउँदै आएको कारण समुदाय स्तरमा स्वास्थ्य सेवा विस्तारमा सहयोग पुगेको भए पनि मुख्य अस्पतालमा चिकित्सक अभावको चुनौती थपिएको छ। अस्पताल प्रशासन प्रमुख अभिषेक राईका अनुसार हाल दैनिक करिब 300 बिरामीले सेवा लिइरहेका छन्। बेलबारीका अतिरिक्त सुन्दरहैचा, पथरी शनेश्वरे, कानेपोखरी, केराबारी तथा ग्रामथान क्षेत्रबाट समेत बिरामीहरू उपचारका लागि आउने गरेका छन्। नयाँ भवनमा सेवा सञ्चालन भएपछि बिरामी र स्वास्थ्यकर्मी दुवैलाई सहज भएको छ। विविध चुनौती र स्रोत साधनको सीमितता बीच पनि विगतको तुलनामा नयाँ भवनमा पर्याप्त उपचार कक्ष, व्यवस्थित प्रतीक्षालय तथा सेवा प्रवाहका लागि अनुकूल वातावरण उपलब्ध भएकोले अस्पतालको सेवा गुणस्तरमा सकारात्मक सुधार आएको राईले बताए।
बिहान 7 देखि बेलुका 7 बजेसम्मको ओपिडी सेवा दिइरहेका छौँ। यसले जनशक्ति व्यवस्थापनमा निकै भार भएको छ। तैपनि बिरामीहरूको उपस्थितिलाई हेरेर डाक्टरहरूको अथवा अन्य कर्मचारीहरूको तालिका चाहिँ हामीले थप गर्दैछौँ। उहाँहरूको चाहिँ अतिरिक्त समय काम गरे बापतको सेवा दिने गरी उहाँहरूलाई हामी व्यवस्थापन गर्छौँ।
अस्पतालले विराटनगर स्थित नोबेल शिक्षण अस्पतालसँग सहकार्य गरी विशेषज्ञ सेवा सञ्चालन गर्दै आएको छ। स्त्री रोग, बाल रोग तथा हाड जोड्ने सम्बन्धी विशेषज्ञ सेवा नियमित रूपमा उपलब्ध गराउँदै आएको छ।
नोबल अस्पतालसँग सम्झौता गरेर सोमबार गाइनो विशेषज्ञ डाक्टर, मङ्गलबार बाल रोग विशेषज्ञ डाक्टर र बुधबार हाड जोड्ने सम्बन्धी विशेषज्ञ डाक्टर ल्याएर हामीले यो अस्पतालको सेवा व्यवस्थापन गरिरहेका छौँ। र यसदेखि बाहेक अब अस्पतालको आफ्नै सेड्युल त अवश्य भइहाल्छ, विभिन्न डिपार्टहरू छन्, त्यसअनुसारको हामी आफ्नै ड्युटी रोस्टर बनाउँछौँ। सँगै केही अप्ठ्यारा सारा गाह्रा हुँदै नगरपालिकासँग हामीले अवश्य समन्वय गर्नुपर्ने नै हुन्छ। त्यस्तै गरी अब यो अस्पतालको माथिल्लो निकायको रूपमा, निर्णायक निकायको रूपमा हाम्रो अस्पताल व्यवस्थापन तथा सञ्चालन समिति छ। यसको अध्यक्ष नगर प्रमुख हुनुहुन्छ। यस समितिको मार्फत पनि हामी केही नयाँ ठुला निर्णयहरू गर्नु पर्यो भनेदेखि त्यो समितिमा राखेर छलफल गराएर गर्ने गर्दछौँ। यसै गरी चलिरहेछ अस्पतालको सेवा सञ्चालन तथा व्यवस्थापन।
साथै विश्व क्षयरोग दिवसको अवसर पारेर PCR परीक्षण सेवा सञ्चालनमा ल्याइएको छ भने रेबिज विरुद्धको खोप समेत न्यूनतम शुल्कमा उपलब्ध गराइँदै आएको छ।
सन् 2025 नोभेम्बर 21बाट वर्ल्ड टिबी डे को अवसर पारेर हामीले PCR check पनि गर्न थालेका छौँ, हैन। अनि त्यस्तै गरी यो PCR check चाहिँ विशेष गरी हामी राति चेक गर्ने गर्दछौँ। यो सँगै यस अस्पतालबाट रेबिज को भ्याक्सिन पनि हामीले रोगीहरूलाई रु 100 मात्र लिएर लगाउने गरेका छौँ।
हाल अस्पतालबाट स्वास्थ्य बिमा सेवा, फार्मेसी ओपिडी, 24 घण्टा आकस्मिक सेवा, विशेषज्ञ परामर्श, एक्सरे, भिडियो एक्सरे, प्रयोगशाला परीक्षण, PCR परीक्षण तथा परिवार नियोजन परामर्श, खोप सेवा लगायतका सुविधा प्रदान हुँदै आएका छन्।
हाम्रो बिहान 7 देखि बेलुका 7 बजेसम्मको ओपिडी सेवा, त्यस्तै गरी 24 आवरको हामीले इमर्जेन्सी सेवा सञ्चालन गरेका छौँ। हामीले त्यही अनुसारको कर्मचारीहरूको, स्वास्थ्यकर्मीहरूको, डाक्टरहरूको ड्युटी म्यानेज गर्ने गर्दछौँ। त्यस्तै गरी अब अन्य सेवाहरूमा भिडियो एक्सरे सेवाका निम्ति कोशी अस्पतालबाट रेडियोलोजिस्ट आउनुहुन्छ। उहाँले आइतबार बेलुका उहाँको समय हो। आइतबार बेलुका भयो भनेदेखि सोमबार बिहान हुन्छ, मङ्गलबार बेलुका हुन्छ। एवं तवरले शुक्रबारदेखि बाहेक हामी शुक्रबार र शनिबारदेखि बाहेक भिडियो एक्सरेको सेवा दिन्छौँ हामी। त्यस्तै गरी अब एक्सरे हाम्रो सातै दिन हुन्छ। अनि ल्याब सेवा हामीसँग निकै उत्कृष्ट लाग्छ। ल्याब सेवा म्याग्लुमी X3 जस्तो चाहिँ वर्ल्ड हेल्थ अर्गनाइजेसनले सर्टिफाइड मेसिन, वर्ल्ड स्तरीय मेसिन हामी राखेर थाइरोइड लगायतका भिटामिनहरू जस्ता चाहिँ टेस्टहरू हामी दिन्छौँ यहाँबाट। अनि त्यस्तै गरी अब अघि पनि भने हाम्रो नोबल अस्पतालबाट विशेषज्ञ डाक्टरहरू आउनुहुन्छ। सोमबार गाइनो, मङ्गलबार बालरोग, बुधबार हड्डी सम्बन्धीको विशेषज्ञ डाक्टरहरू आएर हामी सेवा दिन्छौँ। र आइतबारको हामीले बिदा गर्नुपर्ने नेपाल सरकारको नियमअनुसार त्यो दिनलाई स्वास्थ्य सेवा क्षेत्र भनेको आइतबार र शनिबार बिदा गर्दाखेरि लामो होला भन्ने उद्देश्यले यसलाई चाहिँ हाम्रो विशेषज्ञ डाक्टरबाट चाहिँ बिहान 6:30 देखि 9:30 बजीसम्म विशेषज्ञ सेवा सञ्चालन गरेका छौँ।
अस्पताल प्रशासनका अनुसार आगामी दिनमा थेरापी केन्द्र, आँखा जाँच सेवा, बर्थिङ सेन्टर लगायतका थप सेवा विस्तार गर्ने तयारी भइरहेको छ।
निकट भविष्यमा हामीले व्यवस्थापनका सम्पूर्ण कामहरू गरिसकेको भनेको थेरापी कक्ष, आँखाको सेवा सञ्चालन गइरहेको छ। विविध कारणले थोरै समय ढिला मात्रै भएको छ र हामी बर्थिङ सेन्टर पनि सञ्चालनका निम्ति तयारीमा गइरहेका छौँ। सँगै यो नयाँ नवनिर्मित भवनमा हामी सरिकन यो बेलबारी नगर अस्पतालको सेवा विस्तारमा हामी निरन्तर लागिरहेका छौँ र यो सम्भावनाका दृष्टिकोणले पनि म चाहिँ यो बेलबारी नगर अस्पतालको निकै राम्रो देख्छु। भौतिक सुविधा हामीसँग छ, थोरै व्यवस्थापन मात्रै हामीले गर्नुपर्ने हुन्छ। यो व्यवस्थापन गर्न हामीलाई आर्थिक रूपमा अलिकति कठिनाइ भइरहेको छ। यसका निम्ति चाहिँ नगरपालिका, प्रदेश सरकार, नेपाल सरकार लगायतका सम्बन्धित निकायहरूले चाहिँ आउने आर्थिक वर्षमा हेर्नुहुन्छ भन्ने म यस अस्पताल प्रशासनको तर्फबाट र व्यक्तिगत तर्फबाट पनि म थोरै आशा राखेको छु।